पति पत्नी बिचको प्रेम, पतिले पत्नीलाई, पत्नीले पत्नीलाई होइन प्रेम है। यो चाहिँ के छ भने वास्तवमा यो चाहिँ के छ भने पति पत्नीको बिचको प्रेम चाहिँ हुन्छ। उनीहरूको आत्मिक भाषामा भनौँ भने होइन है, यसलाई है सम्बन्ध चाहिँ हुन्छ, सम्बन्ध चाहिँ हुन्छ। त्यसले गर्दाखेरि शरीर, कतिपयले शरीरलाई चाहिँ यो शरीर ठिक होइन, यो शरीर अशुद्ध हो, अपवित्र हो भनेर दोष दिन्छ। तर बाइबलमा चाहिँ शरीरलाई चाहिँ दोष दिएको छैन। शरीर त के हो? पवित्र आत्माको मन्दिर हो नि त। पहिलो कोरिन्थी 3:15-16 पढ त। शरीरलाई चाहिँ होइन है, अब यसलाई अनैतिकता प्रकारले प्रयोग गर्यो त्यो चाहिँ पाप चाहिँ भयो के। वैधानिक, अवैधानिक, वैधानिक। वैधानिक हिसाबमा गयो त्यो चाहिँ पाप चाहिँ होइन, पाप भनेको छैन। पढ त।
तिमीहरू परमेश्वरका मन्दिर
शरीर त के हो? परमेश्वरको मन्दिर हो यो त। अनि
र परमेश्वरका आत्मा तिमीहरूभित्र वास गर्नुहुन्छ। के यो कुरा तिमीहरूलाई थाहा छैन?
थाहा छैन,
कसैले परमेश्वरको मन्दिर नष्ट गर्दछ त्यसलाई परमेश्वरले नष्ट गर्नुहुनेछ, किनभने परमेश्वरको मन्दिर पवित्र हुन्छ, त्यो मन्दिर चाहिँ तिमीहरू हौ।
नष्ट गर्दछ भने पवित्र हुन्छ। तिमीहरू हो। शरीर चाहिँ के हो है? पवित्र आत्माको मन्दिर चाहिँ हो। त्यसले गर्दा शरीरलाई के छ भने, यो शरीर के छ भने है, शरीरलाई चाहिँ के छ भने है, यो शरीर अशुद्ध हुनु भएन, रोग बिमार चाहिँ हुनु भएन है, स्वास्थ्य चाहिँ हुनु पर्यो। त्यही भएर सिमाना चाहिँ बाँधिदिएको चाहिँ छ। त्यस कारण के भनेको छ? व्यभिचारदेखि भागा भनेको छ। व्यभिचार किन व्यभिचार गर्दा के हुन्छ है? अब त्यो शरीरमा के हुन्छ भने है, दुई किसिमको होइन, पति पत्नी के हुन्छ पछि एउटै शरीर हो उनीहरू होइन। उत्पत्ति 2मा भने नि होइन, तिनीहरू एक हुनेछन् भने नि होइन। पढ्नुहोस् त उत्पत्ति 2मा। त्यसले गर्दा के छ भने अब त्यो चाहिँ सीमा चाहिँ राखेन भने के हुन्छ भने कतिमा चाहिँ छ? 24। ल पढ्नुहोस् त।
यसै कारण मानिसले आफ्ना बाबुलाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ र तिनीहरूको एउटै शरीर हुनेछ।
एउटै शरीर भयो। अब पति पत्नी भएपछि एउटै शरीर चाहिँ भयो। तर व्यभिचार गर्दा के हुन्छ भने त्यो एकतामा अनेकता चाहिँ आउँछ कि, अनेकता चाहिँ आउँछ। वैवाहिक जीवनमा चाहिँ के हुन्छ भने है, व्यभिचार चाहिँ आयो भने त्यो फेरि छिन्न भिन्न चाहिँ हुन्छ है। त्यसले गर्दा के छ भने व्यभिचार होइन, व्यभिचारमा गऱ्यो भने के हुन्छ, दुई किसिमको रोग चाहिँ लाग्छ। रोगले के गर्छ शरीरलाई, एउटा शरीरलाई के गर्छ भने है नाश चाहिँ गर्छ क्या। जस्तै सिफिलिस होइन, त्यसले गर्दा परमेश्वरले यस्तो दुई किसिमको रोग लागेर शरीर नष्ट भ्रष्ट नहोस् भनेर यो रोग के गर्नु हुँदैन भनेर त्यो चाहिँ भनेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी जति पनि छ सबै होइन है, त्यो जस्तै आदम हवा कहाँ गए अनि उसको एउटा छोरा जन्मियो भनेको छ नि, कतिमा हो? 4 अध्यायको 1 पद।
अनि आदम आफ्नी पत्नी हव्वा कहाँ गए अनि ऊ गर्भवती भई र कैनलाई जन्माई र भनी, परमप्रभुबाट मैले एउटा पुरुष पाएको छु।
गर्भवती भई कैनलाई जन्माई। यो वैधानिक हो नि त यो है। त्यसले गर्दाखेरि बाइबलमा यौनलाई चाहिँ यसलाई चाहिँ होइन नराम्रो भनेको चाहिँ छैन कि। त्यसलाई बेठिक अवैधानिक तरिकाले चाहिँ लियो भने त्यो व्यभिचार चाहिँ भयो कि।
त्यसले गर्दा जति पनि हामी चाहिँ छ होइन, त्यही सम्बन्धको कारण नै हामी चाहिँ छ नि त यहाँ है। त्यसले गर्दाखेरि चाहिँ है इरोस प्रेम, पति पत्नी बिचको प्रेम, तर पति पत्नी बिचमा चाहिँ सीमा चाहिँ छ, त्यो सीमामा दुइटै चाहिँ रहनु चाहिँ पर्छ है। अनि अर्को चाहिँ कुन प्रेम हो? फिलियो प्रेम। फिलियो भनेको साथी साथी बिचको प्रेम, साथी साथी बिचको प्रेम है। त्यसले गर्दाखेरि भाइचारा चाहिँ भन्छ है, साथी साथी बिचको प्रेम है। तर के छ भने परमेश्वरले चाहिँ होइन है सबभन्दा ठुलो आज्ञा भनेको चाहिँ छ क्या है। प्रभुलाई सदुकी फरिसीहरू चाहिँ आए, व्यवस्थामा सबभन्दा ठुलो आज्ञा चाहिँ कुन हो प्रभु भनेर सोधे। मर्कुस 12 आउनुहोस्। त्यसले गर्दाखेरि केही कुराहरू अझै हामी जान्नुपर्ने है। मर्कुस 12 अध्यायमा आउनुहोस् है। अरू पनि छ तर हामी त्यतापट्टि हेर्दैन, हामी समय बचाउनुको लागि है हामी यहाँ चाहिँ गर्दैछौँ। अलिकति हामी भित्र चाहिँ जाँदैछु है। 28देखि पढ्नु थियो, 12 अध्यायको।
अनि शास्त्रीहरूमध्ये एकजना आए अनि तिनीहरूले आपसमा तर्क गरेका सुनेर र उहाँले तिनीहरूलाई के जवाफ दिनुभएको थाहा पाएर तिनले उहाँलाई सोधे, सबैभन्दा पहिलो आज्ञा कुन हो?
थाहा पाएर सोधे, सबैभन्दा पहिलो आज्ञा कुन हो?
अनि येशूले तिनलाई जवाफ दिनुभयो,
के जवाब दिनुभयो?
सबैभन्दा पहिलो आज्ञा चाहिँ यो हो, हे इस्राएल, सुन,